नेपाल चाहिँ धनी संविधानमै छ भन्छु म। 7 सालदेखि अहिलेसम्मका संविधानहरू हेर्ने भने धेरै संविधान हामीले बिहोर्यौँ र पनि मुख्य गरेर 2015 सालको आम निर्वाचनपछि बनेको संविधान त्यो आफ्नै ढङ्गले त्यो हामीले उत्कृष्ट राम्रो पनि भन्यौँ, त्यो निलम्बन भयो। 19 सालमा अर्को आयो, त्यो एक थरी मान्छेले त्यसलाई मुक्त कण्ठले योभन्दा अर्को छैन, यही संविधानले नेपाललाई स्वर्ग बनाउने हो भनेर व्याख्या गर्दै हिँडे, त्यो नि दृष्टिकोणकै कुरा होला। त्यसका विरुद्ध लड्दै गयौँ हामी नेपाली जनताहरू। 48 सालमा अर्को ल्यायौँ, असाध्यै उत्कृष्ट नै ल्यायौँ भनेकै छौँ, भन्छौँ, त्यो बेला त झन् भनिहाल्यौँ, त्यो पनि भयो। त्यसपछि 63 सालपछि अन्तरिम हुँदै होइन 72 सालमा अहिलेको नयाँ संविधान ल्याएका छौँ। यी संविधानलाई हेर्ने पनि सबैको आफ्नो आफ्नो दृष्टिकोण हुन्छन् भन्ने लाग्छ मलाई। यो वर्गीय समाजमा दृष्टिकोणहरू पनि त्यही हुन्छन्, तर मुख्य कुरा त्यो संविधानलाई ठिक र बेठिक भनेर प्रुफ गर्ने कुरा, सही र गलत भनेर प्रुफ गर्ने कुरा, त्यो संविधानलाई कार्यान्वयन गर्ने जिम्मा लिएका तपाईँ हामीहरू आचरण, दृष्टिकोण, सोच, हाम्रा कार्यशैली, हाम्रा कार्ययोजना र मुख्य गरेर नेपाली जनताले अपेक्षा गरेको, चाहेको, खोजेको, हामी जिम्मा लिएर आएका जो नेपाली जनताको उत्कृष्ट थलो प्रतिनिधिको थलो भनेको संसद हो, जो जनताको सबै भावनाको प्रतिनिधित्व गर्छ त्यहाँ,